मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले होम एरेस्टमा राखेको छ र अस्ति त उहाँको घरमै पुगेर प्रहरीको जम्बो टोलीले खानतलासी गर्यो, छापा हान्यो र मोबाइल लगायतका उपकरणहरू, विद्युतीय उपकरणहरू जफत गरेको छ। दुर्गा प्रसाईलाई जुनसुकै सरकार आए पनि किन गरी खान दिइरहेका छैनन्? यो सरकारले पनि किन दुर्गा प्रसाईलाई मात्रै टार्गेटमा राखिरहेको छ, किन गरी खान दिएको छैन भन्ने प्रशस्त प्रश्नहरू सरकारमाथि उठेका छन्। यद्यपि उनले गलत गरेका छन् भने सरकारले अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्न सक्छ, तर घरमै नजरबन्दमा राख्ने, बाहिर निस्कनै नदिने, बोल्नै नदिने, यो लोकतन्त्रमा कसरी सही हुन सक्छ? उनी पनि यही देशको नागरिक हुन्। भलै दुर्गा प्रसाई अलि अराजक बोल्छन् होला, हैन, उनका सरकारमाथि मिथ्या आरोप लगाउँछन् होला, त्यो फरक पाटो छ, तर सरकारको लोकतान्त्रिक चरित्र भयो कि भएन भन्ने प्रश्न अहिले चौतर्फी रूपमा उठिरहेको छ। अध्यक्ष, तपाईँ एउटा लोकतन्त्रको वकालत गर्ने, लोकतन्त्रका लागि लडेको, विगतमा लोकतन्त्रका लागि सङ्घर्ष गरेको एउटा योद्धाको नाताले यो अलोकतान्त्रिक चरित्रलाई, सरकारको यो अलोकतान्त्रिक गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो अहिले तपाईँले भन्नु भने यो नेचुरल टिपिकल बालन सरकारको चरित्र हो यो। पहिले समात, ठोक अनि सोधपुछ, टिपिकल।
हो,
यो त बालन सरकारको त भइहाल्ने, अनि सुन्ने, यो सुन्ने त कुरै छैन।
पहिला थुन्ने अनि सुन्ने।
बालन सरकार यो टिपिकल यो तानाशाही हो, स्टाइल हो यो। यो कुनै हातमा यो डेमोक्रेटिक होइन। यो चाहिँ नि मन परितन्त्र भने पनि हुन्छ यो। त्यसैले जे गरेछ बिल्कुलै गलत गरेछ। तर्स्यो दुर्गा प्रसाईसँग तर्सिन पर्ने कारण त म देख्दै देख्दिनँ।
किन तर्सियो तर?
I don't know किन तर्स्यो भनेदेखि अब यसरी सरकारले केही काम गर्न सकेको छैन, जे गरेको छ गल्ती नै गरिरहेको छ। माने मैले हेर्दाखेरि त कुनै पनि काम चाहिँ नि राम्रोसँग टुङ्गोमा पुग्ने काम पनि गरेको छैन, बिचमा तुइने काम गरेको छ र डेमोक्रेटिक नर्म्स कानुनतर्फ केही पनि गरेकै छैन। देयरफोर अब उसले के हुन्छ, जे पनि हाउ भयो के उता अब कुकुर घुक्यो भने टोक्ला भनेर, उता कुकुर टोक्ला भने डर के। त्यसले हेर्दाखेरि डाइभर्ट गर्ने, मान्छेको मन चाहिँ नि डाइभर्ट गरिदिने। त्यहाँदेखि अब दुर्गा प्रसादले के के गर्न आँट्यो, ए बाबा दुर्गा प्रसाद के गर्ने अहिले हिम्मतै छैन, उसको कुनै शक्ति नै छैन। उसलाई यो गरेर खालि एउटा हाम्रो पब्लिकलाई चाहिँ नि डाइभर्ट माइन्ड गर्न खोजे मात्रै हो, अरू केही पनि होइन। बिल्कुल अहिलेको बालन शाहको टिपिकल स्टाइल अफ फङ्सनिङ हो यो, अनडेमोक्रेटिक। यो चाहिँ नि यस्तो स्टाइलले चल्दै चल्दैन, बोल्न
अनि एउटा नागरिकलाई बोल्नै नदिने, हैन, घरभित्रै थुन्ने, यो कसरी लोकतान्त्रिक हुन सक्छ?
होइन, हुँदै हुँदै होइन, म त
हामीले लडेर ल्याएको व्यवस्था हो नि त, हाम्रा अग्रजहरूले लडेर ल्याएको व्यवस्थामा, बोल्नका लागि ल्याइएको व्यवस्थामा बोल्नै नदिने भइसके पछाडि।
हो हुँदै होइन। यतिसम्म ओलीको सरकार र प्रचण्डको सरकार कम्युनिस्ट हुन् तिनीहरू, त्यसमा पनि यतिसम्म त थिएन। राजाको टाइममा हो कु गर्ने बित्तिकै केही समयमा त्यो थियो, पछि पनि त्यो कु गरेपछि अब राजाको त्यो मा त कु गरेपछि गर्थ्यो कि, तर यो त अहिले कुसु केही पनि छैन। सोझे बालनको टिपिकल उसको चरित्र नै यही भएको छ बालन सरकारको। अहिले कुनै सोधपुछ छैन, अनुसन्धान छैन, समात थुन अनि के चाहिँ सोधपुछलाई पठा अनि कोर्टले छोडिदिन्छ। अब दुर्गा प्रसाईले गर्ने कारणै छैन। दुर्गा प्रसाईको अहिले कुनै त्यो हैसियत नै छैन के गर्ने। त के गरे, मोबाइल झिकाएको छ, ल्यापटप झिकाएको छ, दुर्गा हाउस एरेस्ट गरेको छ। यो खालि हामीलाई भाव माने देखाउनु खोजेको, हामी के के गर्छ, के गर्यो, ननसेन्स गरिरहेको छु, बिल्कुल ननसेन्स। यो अन्याय गरिरहेको छु। यो रवैया एकदमै ठिक छैन। अहिले हेर्दाखेरि बालन सरकारको चाहिँ नि हामीले सुरुमा भने ओहो 5 वर्ष टिक्ने सरकार होइन, यो रवैयामा त टिक्दैन यो सरकार, टिक्न सक्दैन। जताततै पार्लियामेन्टमा हेर्नुहोस् त, पार्लियामेन्टमा रवि लामिछानेसम्म बोलिसकेको चाहिँ नि यसरी चाहिँ नि अख्तियार दुरुपयोगलाई चाहिँ नि यसरी ल्याएर सरकारले गर्नु हुँदैन थियो भनेर भनिसक्यो।
रविले ध्यान आकर्षण गराउनु भयो र अख्तियारलाई उहाँले स्पष्ट रूपमा भन्नुभयो, यदि त्यस्तो कार्य फेरि दोहोरिएमा कारबाही गर्नुहोस्, सरकारलाई पनि कारबाही गर्नुहोस् भन्नुभयो।
गर्नुभयो हो एकदम। त्यसैले उहाँले भन्नुभयो कि चाहिँ प्रधानमन्त्रीसम्मले गर्न सक्ने अख्तियार छ भनेदेखि यसो यो असह्य भयो। र अख्तियारले भन्यो प्रधानमन्त्रीले डाइरेक्टली हामीलाई बोलाएर चाहिँ नि यो कारवाही गर भनेर हामीले गरेको हौँ, तर हामीले कानुन पुऱ्याएर चाहिँ गरेको थियौँ। तर हामीले गर भनेर चाहिँ हो क्लियरली भनेको थियो कि प्रधानमन्त्री 8-9 घन्टा राखिकन गर्ने भन्ने निर्देशन दिएको थियो।
त्यो त निरङ्कुशताको द्योतक हो नि डाक्टर साहब, होइन?
हो त नि, एब्सोल्युटली
एउटा अख्तियार जस्तो स्वतन्त्र
कम्प्लिट संवैधानिक निकाय त्यो त सुन पाइन्न, सुन पाइन्न।
संवैधानिक निकायलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा 8-9 घन्टा सोधपुछ गर्ने या नियन्त्रणमा राख्ने कुरा त कसरी लोकतान्त्रिक हुन सक्छ?
त्यसपछि प्रधानमन्त्री डाइरेक्ट अर्डर चाहिँ समाप्त भनेको छ। यो होइन कि अनुसन्धान गर्नुहोस्, सही दिशामा जानुहोस्, निर्दोष मान्छे नहोस्, दण्ड नपाओस् भनेर त्यसरी बोल्न पनि प्रधानमन्त्रीले डाइरेक्ट चाहिँ अर्डर नै दिएको चाहिँ समाप्त भनेर। यो जस्तो कि नि प्रधानमन्त्री फेरि आउने बित्तिकै सुरक्षा निकायलाई बोलाइकन सुकुमार चाहिँ हटाइने भनेको थियो नि, त्यो डाइरेक्ट बालेन शाहको अर्डर थियो, डाइरेक्ट भनेदेखि
सुरक्षा निकायका 3 जनालाई बोलाएर
तत्काल गरे भनेको थियो। सो बालेन शाहको डाइरेक्ट अर्डर थियो। त्यसैले अहिले रवि लामिछानेसम्मले बोल्न पर्यो, हरेक चाहिँ नि अपोजिसन लिडरले भनेका छन् बोले, तर सबभन्दा महत्त्वपूर्ण रवि लामिछानेसम्म पनि बोल्न पर्यो भनेपछि त यो निकै धेरै नै सिरियस कुरा परिसक्यो। यहाँ
भनेपछि त डाक्टर साहब, हामी लोकतन्त्रमा छौँ, तर देश विधि पद्धति ऐन कानुन संविधानले चल्नुपर्नेमा हुकुम फरमानले
छैन हुकुम र मैले जे गरे हुन्छ। एक्जाम्पल अहिले कस्तो छ भने अहिले टिपिकल राजाको शासनभन्दा पनि चर्को प्रधानमन्त्री राजाभन्दा बढ्ता भएछ।
चलिराखेको छ।
हेर्नुहोस्, अस्ति मात्रै त्यत्रो दङ्गा भयो मधेसमा, यो प्रधानमन्त्री मधेसी मूलका हुन् कि होइन, एक अनुहार देखाउने।
हो।
अब हिजो मजा आएछ मुक्तिनाथको चाहिँ दर्शन, पोखरा र मुक्तिनाथ पनि घुम्न गए,
तर त्यो भेट, तर त्यो भ्रमणलाई गोप्य राख्यो नि सर, डाक्टर साहब।
राखे, किनभने भने हो नि
तर प्रधानमन्त्री जस्तो व्यक्ति कहाँ जाँदैछन् होइन, भ्रमण जाँदाखेरि के का लागि, के प्रयोजनका लागि जाँदैछन् भन्ने कुरा त जनतालाई थाहा हुनुपर्छ नि।
यो हाम्रो हेर्दाखेरि यो प्योर रमाइलो रहेछ कि उनको चाहिँ नि। विचार गर्नुहोस्, त्यत्रो दङ्गा फसाद भएको छ तराई मधेसमा, उनी मधेसी मूलका कमसेकम अनुहारमा देखाउनु पर्थ्यो नि, हामी पहिले पनि भने अनुहार पनि देखाउनु पर्थ्यो, त्यो चाहिँ नि छैन, काम कारवाही चाहिँ छैन, आफ्नो गर्न कर्तव्य चाहिँ नि।
हो।
अब घुम्न मोज मजा गर्न चट्ट गए, आर्मीलाई थाहा दिएर उनी गए, ओ उनको त्यो रिजोर्टभन्दा 300 मिटर यता चाहिँ नि एकदम कडी क्राउसमा सुरक्षा गरेको छ अरे। के को लागि सुरक्षा? आजको लागि बालन शाहलाई त्यत्रो सुरक्षा के को लागि? उनी प्रचण्डले मान्छे मारेर आएन म भन्दछु, ओलीले घाँटी काटेर आए मैले बुझेको छु, तर यिनलाई त के सुरक्षा चाहिने होला, तर बालनलाई आजको दिनमा के सुरक्षा चाहिएछ मैले बुझ्न सकिनँ। उसले के काम गरेकै छैन, तर गर्नुपर्ने काम नै गरेन। म छक्कै परेँ, अस्ति मात्रै तराईमा त्यत्रो दङ्ग हुँदै सुदन गुरुङ कतिचोटि पुगे, के गरे, रवि लामिछाने दौडे, यसको अनुहार कतै देखिएन। अहिले चट्ट घुम्न जाइ निस्क्यो। मैले के यो उखान चाहिँ नि हिन्दीमा हजार चुहे खाकर बिल्ली चलको हजको चली के, यहाँ काम गर्नु कता कता हजको चली, उता घुम्न गयो, यस्तो बन्यो के भने कम्प्लिट चाहिँ नि मन परितन्त्र, कम्प्लिट दायित्व बोधै छैन, कर्तव्य निश्चय छैन।
हचुवाको भरमा। भनेपछि हामी त एक किसिमले ओली तन्त्र, देउबा तन्त्र, प्रचण्ड तन्त्रबाट आजित भएका थियौँ, तर अहिले बालेन तन्त्रमा आइपुग्यौँ होइन।
हो अब बालन अब यो र बालन तन्त्र ओली तन्त्र कम चाहिँ रहन्छ, त्यो कुरा भन्दा कम चाहिँ रहन्छ।
ओली तन्त्रभन्दा कम भएन, फरक केही देखिएन चरित्र चाहिँ।
पटक्कै देखि यतिसम्म चाहिँ नि ओलीले बरु दुर्गा प्रसाद चाहिँ हाउस अरेस्ट कन्सिडर गरेर खान तलासी दिएको थिएन, यिनीहरूले त्यो पनि गरे भनेदेखि बुझ्छ। फेरि ओली यसरी टाइम टाइम घुम्नु पनि निस्केको थिएन। अब चितवनमा महाधिवेशन हुन्छ, उनी चट्टै सौरामा घुम्न जान्छन्। अहिले यहाँ यत्रो समस्या छ, अब यहाँ उनीहरूको राष्ट्र स्वतन्त्र पार्टीको त्यत्रो अधिवेशन भइरहेको छ, उनी त्योलाई पस्दै नपसिकन उनी पोखरातिर हिँडे।
हजुर।
विचार गर्नुहोस्, पार्टीको त्यत्रो चाहिँ नि जमघट भइरहेको छ, त्यत्रो संसदीय दलको बैठक बसिरहेको छ, रवि लामिछाने त्यहाँ छन्, अध्यक्ष त्यहाँ छन्, त बिल्कुलै एक टुर वास्तव पनि छैन, चट्ट चाहिँ उनी भागेर चाहिँ नि उतातिर गए। भनेपछि कतै पार्टीतिर पनि कुनै पनि लोयल्टी छैन, देशप्रति कुनै वास्ता छैन, त्यत्रो आन्दोलनप्रति कुनै वास्ता छैन। भनेदेखि क्या हो यो व्यक्ति हो, के को वास्ता छ? घुमफिर मात्रै मोज मजा, ऊ चट्ट लाइन लागेर चाहिँ मोटरमा 8-10 वटा मोटर लिएर चाहिँ सट्टै पोखरा हिँड्यो उनी। गजब आयो मलाई त हिजोदेखि दङ्गै परेँ। जो व्यक्ति हेलिकप्टर लिएर कमसेकम मधेस जान सक्थ्यो, एक घन्टा मात्रै बसेर ठाउँ ठाउँ बसेर नि म आछु ढाडे शान्ति सुरक्षा एकदम कायम हुन्छ भन्ने पर्ने ठाउँमा त्यो के पनि छैन, सिंहदरबारमा बसिराखे। अब अहिले आयो चाहिँ चट्ट चाहिँ नि घुम्न निस्के। कस्तो कस्तो यो। अब फेरि आफ्नो पार्टीको अधिवेशन भइराखेको छ बाबा, त्यत्रो पदाधिकारी छानिराखेका छन्, त्यहाँ अझ पूर्ण भएको छैन अरे, सबै बानेश्वर नभएर पूर्णता नपाएको पनि हुनसक्छ, पूर्णै भएको छैन अरे, त्यो कतिपय पदाधिकारी त पूर्ण मनोनीत हुन सकेका छैन अरे, तर प्रधानमन्त्री हिँड्दैन भयो। गजब छ, कस्तो कस्तो चाहिँ नि पार्टीको माथि पार्टीले कस्तो बेइज्जत गरेको यो।
तर नेपालको इतिहासमा, संसदीय इतिहासमा एउटा रेकर्ड त बस्यो नि डाक्टर साहब, के अरे प्रधानमन्त्रीले जवाब नदिएका कारण सभामुखले रुलिङ गर्नु पर्यो, जवाब दिनुहोस् भनेर बाध्य हुनुभयो सभामुख।
हो।
अन्तत कतिसम्म बचाउ गर्ने, प्रतिपक्षले घेरा घेरै छन् अनि अन्तत बाध्य भएर सभामुखले प्रधानमन्त्रीलाई जवाबका लागि रुलिङ गर्नुभएको छ। अब 10 गते प्रश्न उत्तर हुने भनिएको छ, त्यो पनि अनिश्चित जस्तै छ, हुने हो कि हुने होइन थाहा छैन।
एक्ज्याक्टली हो, हाम्रो थाहा
यसले त टोटल्ली संसदलाई व्यवस्था गरेर देख्यो नि प्रधानमन्त्री।
संसद व्यवस्था, पब्लिकलाई व्यवस्था, आन्दोलनलाई व्यवस्था, अब हाम्रो आफ्नै पार्टीको त्यत्रो अधिवेशन भइरहेको छ जहाँ चाहिँ नि त्यत्रो पदाधिकारी मनोनयन गर्नु छ, पार्टीको चाहिँ मेन स्ट्रेङ्थ त्यसलाई बलियो बनाउनु छ, एक ढिका राख्नु छ, त्यहाँ छैन भने यो त हद पुगेको चाहिँ इर्रेस्पोन्सिबिलिटी हो। अङ्ग्रेजीमा भन्ने हो भने हद पुगेको द चरम सीमा अफ इर्रेस्पोन्सिबिलिटी हो।
त्यसो डाक्टर साहब, यो अहिलेको यो सरकारको रवैया हेर्दा नि, यो हेर्दा या विगतका सरकारहरूको रवैया हेर्दा हामीले भनिसक्यौँ विगतका र यी केही पनि फरक देखेनन्।
देखिएन
यसो हेर्दा नि जस्तो 2007 सालको आन्दोलन या 2046 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलन या 10 वर्षीय जनयुद्ध या हुँदा हुँदा अस्तिको भाद्र 23 र 24 को जेनजी विद्रोह, यी सबै विद्रोहमा भएको सङ्घर्ष, बलिदानी हैन, जनताको पसिना बगेको छ, रगत बगेको छ, बलिदानी भएको छ, त्यो सबै त केही सीमित व्यक्तिहरूका लागि मात्रै भयो।
डेन्जर
जेनजी विद्रोहको उपलब्धि भनेको बालेन, रवि र सुदनहरूका लागि भयो। 10 वर्षीय जनयुद्धको उपलब्धि एक हदसम्म प्रचण्डले त अहिलेसम्म गरिराखेका छन्, बाबुराम, मोहन वैद्य, किरण र ती सीमित मान्छेहरूका लागि भयो।
सबै सबै।
2046 सालको आन्दोलन काङ्ग्रेस एमालेहरूका लागि भयो। त्यो देख्यो नि त, उनीहरूले सीमित मान्छेले सत्ता कब्जा गरे र उनीहरूले मोज मस्ती गरे, तर जनताको जीवनस्तर जसरी माथि उक्सिनु पर्थ्यो त्यो त भएन। जनता जसरी सार्वभौम हुनु पर्थ्यो, जसरी स्वतन्त्र हुनु पर्थ्यो त्यो त भएन। हामी व्यक्तिबाट शासित भयौँ, लोकतन्त्रबाट शासित हुनुपर्ने भयो, व्यक्तिबाट शासित भयौँ। तर बलिदान दिनेहरूले त लोकतन्त्र साँच्चीकै लोकतान्त्रिक मुलुकका रूपमा नेपाल स्थापित हुनुपर्छ भनेर बलिदान दिएका हुन् नि त, किन हुन सकेन?
तपाईँले भनेकोमा चाहिँ नि अझ थपौँ एउटा कुरा, कमसेकम ती जनयुद्ध जनआन्दोलनमा त ती व्यक्तिले मोज मजा गरे जो एक्चुअली होमिएका थिए त्यसमा। यो त यो बालन शाह त सङ्घर्ष गरे, जेल पुगे, ठटाई खाए, चुटाई खाए, गोलीसम्म पनि भन्नु चलेको ठाउँमा यिनीहरू पुगेका थिए।
जसले सङ्घर्ष गरेका थिए,
हुन त प्रचण्ड गोली लागेन, त्यही पनि जेल त ओली त जेल 12 वर्ष पनि बसेकै हो भने यिनीहरू होमिएका हुन्, अनुभव गरेका हुन्, भने डन्डा खाएका छन्, जेल नेल खाएका छन्। तर यो अहिलेको त फरक के पर्यो, यतिवटा 46 साल भन्नु, 36 साल भन्नु, 46 साल भन्नु, सबैमा फरक यसमा के भने बिल्कुलै त्यो आन्दोलनमा डाइरेक्टली नहोमिएको, पछाडिबाट चाहिँ एकदम पुस गरेको, होमिए त होमिएको छ, न डन्डा खाएको छ, न जुलुसमा गएको छ, न पुलिस समातेको छ, न लछार पछार पारेको छ। तर मेरो त्यहाँभित्र हेर्नु क्लिनिकमा मलाई लछार पछार पारेको त्यहाँ फोटो देख्नुहुन्छ त्यहाँ, त्यो पनि छैन। त्यो मान्छे चट्ट चाहिँ नि लङ्का जित्ने हनुमान, जस पाउने ढेँडो ढेँडो भनेपछि एक्ज्याक्टली त्यो कमसेकम सुदन गुरुङ होमिएको थियो, ऊ चाहिँ केही पायो।
पगडी पाउने हेर्नु,
तर बाँकी त्यो ढुङ्गा नभन्ने, त्यो बम, रक्षा बम भन्ने यस्ता त व्यक्ति पनि थिएन त्यहाँ, खोइ उनको त केही अस्तित्वै थिएन। भनेदेखि यहाँ त बिल्कुलै कमसेकम एमालेको युद्धमा उसमा
कोठाभित्र बसेर आदेश दिने चाहिँ प्रधानमन्त्री भए, पानी बाँड्ने चाहिँ गृहमन्त्री भए, निष्कर्ष त्यही हो नि।
बस एकदम पानी बाँड्ने र एक्चुअली त्यहाँ होमिने चाहिँ गृहमन्त्री थिए। तर प्रधानमन्त्रीको के देख्यो भने उनी चाहिँ नि पछाडि यसरी चट्ट मिलाए, तर जब चाहिँ घाइते मरेकोलाई श्रद्धाञ्जली पनि संवेदनशील त्यो दिन गएनन्।
दिएनन्।
यतापट्टि चाहिँ नि सुदन गुरुजी होमिएका थिए, उनलेसम्म पाउनु म मान्दछु। माने यही रवैयामा जनयुद्ध भयो, प्रचण्डले पाए, ऊ एमाले भयो, ओलीले पाए, त्यो हिसाबमा सुदनले त्यही हिसाबले पाए भनौँ न, पाए।
झापा विद्रोहपछि ओलीले पाए।
अब अहिले पनि जनयुद्ध सुदनले पाए, माने एक व्यक्ति पाउनु नहुँदा पाए भनौँ न, तर बालनको त कुनै देनै छैन भनेदेखि चाहिँ खालि स्ट्याटस स्ट्याटस स्ट्याटसबाट उनी स्ट्याटसबाट आए, स्ट्याटसबाट राज्य गरे, अब कुन दिन स्ट्याटसबाट जान्छ कि जस्तो लाग्छ मलाई, उनको राज्य नै स्ट्याटस
स्ट्याटस पाएका त आएका, स्ट्याटसबाटै जान्छन् भन्ने तपाईँको निष्कर्ष।
जान्छ भन्छ नि। They that live by the sword, उखान छ अङ्ग्रेजीमा, they that live by the sword die by the sword भनेको त जसले राज्य तलवारबाट गर्छ उसको मृत्यु पनि तलवारबाट हुन्छ भनिएको छ कि। त्यही नै स्ट्याटसबाट आएको थियो, त्यसै अब तिम्रो स्ट्याटस भने अरूको स्ट्याटसबाट तिमी जान्छौ कि सञ्जाल यस्तो हुन्छ भने तिमीलाई हाई हाई थियो एक जमानामा, आज त्यो धेरै घटेर बाई बाईको अवस्थामा पुगिसकेको छ भनेदेखि त्यही स्ट्याटसबाट।
कुनै बेला त बालेन शाह वावाई थियो नि।
त्यति भएर एक शब्द बोल्दा बालेन शाह हामीलाई त उनीहरूले चाहिँ झुन्डाइ नै दिन्थे, झुन्डाएको पनि हुन्।
हो हो।
हामीले जो जो बोलेका थियौँ बालेन शाहको विरोधमा हामीलाई झुन्डाएकै थिए सञ्जालमा त, तर हामीलाई त्यो मतलब थिएन। सही कुरा गर्दाखेरि अब त देख्या होलान्, सहीमा त हामी सही थियौँ भने मतलब बालनको रवैया ठिक त छैन डेफिनेटली। त्यसैले होल त्यो नि अरू सबै होमिएर केही फल पाए भनौँ, यहाँ त बिल्कुलै लङ्का जित्ने हनुमान जस पनि ढिँडो भएको,
के अरे खानेपिने अरू कुटाइ पाउने नरू भन्छ नि एउटा, त्यस्तै भयो होइन?
एक्ज्याक्टली त्यही नै भएको भनेदेखि
योगदान एउटाले गर्ने अनि सत्तामा अरू जाने।
भने यस अनुभवै छैन, के पनि छैन।
उहाँको चरित्र त त्यो बेलादेखि नै यसो आदेश दिने, अरूलाई गर्न लगाउने देखिन्छ नि, जेनजे आन्दोलन ताकादेखि नै।
मेयर त्यो मात्रै होइन, मेयर टाइमदेखि मेयरको टाइममा पनि सानो ग्रुप लिएर राज्य गर्ने, अब त्यस्तो वडा अध्यक्षहरू छन्, सल्लाह छैन, आफ्नो डेप्युटी मेयरसँग बोलचालै छैन, मिटिङ बोलाउनुपर्छ मिटिङ बोलाउँदैनन्, मिटिङ बोलाए पनि 2 मिनट बोलेर चट्ट छोडिदिने, त्यो रवैया पहिले देखिएकै हो। त्यो त्यति हुँदा हुँदै उनीहरू प्रधानमन्त्री पद चाहिँ अब रवि लामिछानेले वीरता बनाएपछि बाँड्दै जङ्गबहादुर शैलीमा त प्रधानमन्त्री भइस् भनिदियो, रिजल्ट त्यही भयो। त्यो हुनै नहुन्थ्यो। डेमोक्रेसीमा त त्यस्तो हुँदैन। डेमोक्रेसीमा त चुनिएर सबै आएपछि संसद दल बस्छ, बसेपछि तिनले चाहिँ नि आफ्नो चाहिँ सबै त्यहाँ केयरकार हुन्छ, डिबेट हुन्छ, यो अनि पो चाहिँ छानिन्छ त नेता। अब यहाँ त सोझै छानिदिए, रविले चाहिँ नि वृत्त बढाएको वृत्त बाँडिदिए, अब त्यो चाहिँ हामी अहिले भोग्दैछौँ।
अब डाक्टर साहब, प्रधानमन्त्रीका सल्लाहकार कुमार भेन सरकारी कार्यालयमा छड्के हान्दैछन् होइन? त्यसो भए अब प्रधानमन्त्रीको सल्लाहकारले कार्यालयमा छड्के हान्दै जाने हो, अनुगमन गर्दै जाने हो भने सरकारका निकायहरू केका लागि हुन्, किन चाहिए होइन? यो अस्वाभाविक गतिविधि किन भइराखेको छ भन्नुहोस् त?
यो मलाई लाग्छ जसरी यो
गृहमन्त्रीका अनधिकृत व्यक्तिहरू गएर होइन अनुगमन गर्छन्, जसलाई नेपालको संविधानले कानुनले चिन्दैन, अजबसी थापाहरू होइन?
हो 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 त्यो गर्न पाइन्न,
अनि प्रधानमन्त्रीका सल्लाहकार चाहिँ कार्यालयमा छड्के हान्छन्।
हो हो यो यसो यो किन भइरहेछ भनेदेखि यो चाहिँ नि प्रधानमन्त्री कार्यालय, फर इक्जाम्पल प्रधानमन्त्रीलाई कोही मान्छे चित्त पुगेको छैन, कुनै काम चित्त पुगेको छैन भनेदेखि यो उनले आफ्नो पर्सनल इन्ट्रेस्टबाट या अफिसबाट पर्सनल इन्ट्रेस्टबाट भइरहेको छ।
यो कसरी के भइराखेको छ देशमा?
यो कुनै ओभरअल सरकारको चाहिँ नि होइन, हेरौँ न काममा आएको छैनन् छड्की हाल्नु भन्ने होइन कि टार्गेट गरिकन त्यसलाई समात्नु नै भनिकन गरेको। इक्जाम्पल तपाईँलाई म पञ्चायतकाल थियो, सुशीला थापा स्वास्थ्य मन्त्री, म त्यो बेला वीरसको डक्टर थिएँ। अब म सुशीला कार्की, सुशीला थापाको पनि म चाहिँ नि डक्टर सुशीला थापा होइन, कार्की होइन, त्यो बेला मन्त्री थिइन्, निकै जल्ताबदा मन्त्री हुन्। त्यो बेला सुशीला थापा चाहिँ एज अ मन्त्री उनी निरीक्षणमा निस्किन् त्रिशुलीको त्यहाँ एउटा हेल्थ पोस्टमा या हस्पिटलमा, ओके। अनि म एज अ डक्टर मलाई पनि लगिन्, म पनि गएँ, हेलिकप्टरमा गयौँ हामी यहाँ उडेर गयौँ, ककनी माथिबाट हामी तल गयौँ, तल त्रिशुलीमा त्यहाँ हामी उस नुवाकोटमा गयौँ।
हजुर।
त्यो गएपछि त्यहाँ मन्त्रीजी जाने बित्तिकै र यो फाइल त्यो फाइल त्यो माने म पनि छक्कै परेँ। मन्त्रीले यो फाइल डक्टर बिचरा चाहिँ बसेर उता उता छड्के हानेछ है भनेदेखि त्यो गएको रहेछ डाइरेक्टली त्यहाँ के चित्त नबुझेर त्यसलाई अट्याक गर्ने जाने सुशीला थापा गएकी रहेछन्। पछि बुझ्यो कि उनीलाई त्यहाँबाट उनै गर्दै उनीलाई माने के उनीले एक्सनै लिए, तर त्यत्तिको लागि सुशीला थापा यहाँबाट त्यहाँसम्म गई। त्यो बेला फर्किँदाखेरि चाहिँ लकिली मैले पनि गोर्खा दरबार हेर्न पाएँ कि उनको उसमा, तर त्यहाँ गयो कि यहाँ त्यहाँसम्म त्यो यहाँ पनि त्यही हो। प्रधानमन्त्री कार्यालय कसैलाई ठोक्नु छ, कसैलाई ठडाउनु छ, कसैलाई समातिनु छ, कसैलाई कारवाही गर्नु छ भने अनि यो छड्के आफ्नो तरिकाबाट, तौर तरिकाबाट आफ्नो इन्ट्रेस्टमा, पर्सनल इन्ट्रेस्टमा यो गरिएको छ। त्यो यो ठिक भएन, बिल्कुल ठिक छैन।
जस्तो डाक्टर साहब, आज म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न होइन, के अरे अहिले वर्तमान सरकार होस् या विगतका यो 35 वर्षको पिरियड, विशेष गरी प्रजातन्त्र आइसके पछाडिको पिरियड, प्रजातन्त्र त 7 सालमै आयो, फेरि महेन्द्रले कु गरिसके पछाडि 46 साल यता प्रजातन्त्रको पुनर्बहाली पछाडिको समय हेर्दा चाहिँ या अहिलेको बालेन शाह नेतृत्वको वर्तमान सरकार हेर्दा तपाईँहरूले लोकतन्त्रका लागि गरेको सङ्घर्ष, नागरिक सर्वोच्चताका लागि गरेको सङ्घर्ष कहिलेकाहीँ बेकारमा सडकमा गइएछ, योगदान गरिएछ भन्ने लाग्दैन? किनकि यिनीहरूको रवैया
मैले त्यो चाहिँ किन व्यर्थमा गएँ बताउँछु, म भन्छु।
केही सीमित व्यक्तिहरूका लागि गर्दैछौँ।
म व्यर्थमा गएको चाहिँ मलाई लाग्दैन कि त्यो बेलाको परिस्थितिमा जानु पर्यो, तर रिजल्ट आउँदाखेरि चाहिँ भने कि कसको लागि गरिएछ, किन हामी त प्रोफेसनल,
हो, लोकतन्त्रका लागि गरेको सङ्घर्षप्रति गर्व हुन्छ, तर शासकहरू जस्ता आए त्यसप्रति
त्यो हामीलाई त्यहाँ दुःख लाग्छ, रिस पनि उठ्छ। भए पनि त्यही माओवादी जनयुद्ध कालमा यतिसम्म भयो कि हामीले उनलाई धेरै कुरामा समर्थन दिएका थियौँ। मलाई त एक जमानामा माओवादीको प्रवक्तै भन्दै यहाँ भनेका थिए। भनेपछि त्यस्तो अवस्थामा पछि जब उनी जितेर आए, सरकारमा पुगे, तब त हाम्रो यति पनि नसुन्ने, हाम्रो फोन गयो भने पनि रिसिभ पनि नगर्ने, तर्सेका के, किन हामीले उनलाई ल्याउनु त्यत्रो हामीले पनि सङ्घर्ष गऱ्यौँ, अब यिनीहरूले नचाहिने काम गरेपछि हामी फेरि यिनको विरोधमा जान्छौँ, उनलाई पनि हटाउँछ, सो डराउँदो रहेछन्। म त्यही देखिन्छ नि। हामी म गएँ होमियोकोमा, म 36 सालदेखि म गएँ, 36 सालमा होमिएँ, 46 सालमा होमिएँ। 36 सालमा होमिँदाखेरि प्यालेसबाट सोधपुछ भयो, मेरो केरकार भयो। 46 सालमा समात्यौँ हामी, त्यो त्रिभुवन युनिभर्सिटीको त्यत्रो 4000 मान्छे समातेको हामी समात्यौँ सबै। त्यो थियो सब सङ्घर्षको सबैभन्दा ठुलो पोइन्ट त्यही नै थियो, त्यसले गर्दा हामी जित्यौँ पनि। 62 63मा त कति 59 पछि त कति गयौँ कति गयौँ हामी, त्यो गयौँ 62 63मा धेरैचोटि कतिचोटि कति मैले लथार पछार छ
पटक पटक जेल हैन, यातना। हेर्नुहोस्, तपाईँहरूले त्यत्रो दुःख गरेर आर्जेको लोकतन्त्रलाई आज मान्छेले कौडीको भाउ जस्तो
खतम, आफ्नो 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 निजी स्वार्थमा प्रयोग गरे।
निजी प्राइभेट कम्पनी जस्तो बनाएछन् देशलाई।
अब हेर्नु न, अब हामी पनि के गरौँ, हामी प्रोफेसनल मान्छे, हामी देशको स्थिति हेरेर हामी पनि जान्छौँ, हामी गर्छौँ। जो इक्जाम्पल दिउँ, जेनजी आन्दोलनमा हामीहरू उमेर पुगेर नआऊ भने तापनि म त पुगेको थिएँ, म त गएँ, म त्यहाँ गएको थिएँ, मैतीको मण्डपमा उभिएको पनि छु त्यो दिन बसिकन नेतालाई भेटौँ भनेर गएको, नेता मैले देखिनँ, त्यहाँ कोही नेता पाइनँ।
एकीबद्धता त भयो नि।
मैले सल्लाह दिन गएको थिएँ, 3टा सल्लाह दिन गएको थिएँ, मैले भेट भएन, कोही पनि भेट्न। तर बरु समूह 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 देखेँ र म बस्दा डराएको थिएँ कि ज्यादैबाट भिड भइसकेको थियो, खतरा हुन्छ भने नभन्दै म त्यहाँ फर्काउन्जेलसम्म सङ्गमूल पुग्दाखेरि त कर्फ्यू लगाइ पनि सकेको थियो कि। सो म गएको छु, हरेक आन्दोलनमा चाहिँ गएको छु, किनभने देशको परिस्थितिलाई केही त योगदान गरौँ, तर योगदान हामी त दिन्छौँ, त फेरि आखिर राज्य गर्ने म होइन, राज्य गर्ने म होइन।
हो हो,
हेर्नुहोस्, तपाईँले अब हाम्रो हिन्दू शास्त्र अनुसार धर्मअनुसार छोरीलाई बिहा गरिन्छ नि, बिहे गरेपछि यज्ञ घुमेपछि आखिरमा ससुराले बाउले ज्वाइँलाई के भन्छ थाहा छ? ज्वाइँ साहब तपाईँलाई छोरी सुम्पिएँ, अब मारे पाप पाले पुण्य।
हजुर, पुण्य।
हामीले पनि आन्दोलनमा होमियौँ, हामीले सकेसम्म आफ्नो प्रयास गऱ्यौँ, जितायौँ र हामीले पनि अब काम पोलिटिसियनको हो, हाम्रो होइन। हामी खालि वाच डग हौँ,